अब उतातिर तपाईँको चाहिँ नि बन्दुकै उठाएर आएका एकदम चाहिँ नि अराजकता र देशलाई रक्तकुण्डमा डुबाएर आएका माओवादीको चाहिँ शान्तिपूर्ण रे, जहाँ चाहिँ बन्दुकदेखि लिएर बन्दुक बोक्नेदेखि लिएर बम बनाउन जान्नेहरू चाहिँ शालीन हुने, जसले गुलेली बनाउन जानेको छैन त्यहाँ हिंसात्मक हुने, यो कसरी भयो?
तिनकुनेमा हिंसात्मक प्रदर्शन भयो नि, एकातिर भ्रिकुटी मण्डपमा गणतन्त्रवादीहरूको शक्ति प्रदर्शन थियो, तिनकुनेमा राजावादीहरूको शक्ति प्रदर्शन थियो। गणतन्त्रवादीहरूको शक्ति प्रदर्शन तुलनात्मक रूपमा शान्त देखियो। तिनकुने घटना चाहिँ अब हिंसात्मक भयो। यहाँ व्यक्तिका घरहरू जले, सवारीहरू जले, सार्वजनिक संस्थानहरूमा आगलागी भयो, भाटभटेनी सुपर मार्केटमा लुटपाटसम्मको अवस्था आयो।
व्यवस्थाको नाम जे राखे हुन्छ, लोकतन्त्र, गणतन्त्र, जनतन्त्र। नेपाली जनतालाई तन्त्र चाहिएको होइन, परिणाम चाहिएको, सुशासन चाहिएको। अहिलेको गणतन्त्रले नेपाली जनतालाई दिएको प्रत्याभूति, राजकीय सत्ताबाट दिएको प्रत्याभूति भन्दा हिजो राज संस्थाको पालामा कम्तीमा अहिलेभन्दा बढी अलिकति राष्ट्रियता थियो, अहिलेभन्दा अलिकति सुशासन थियो, भ्रष्टाचार यति धेरै मौलाएको थिएन, यति नीतिगत संस्थागत थिएन भनेर तुलना पो गरेको हो त। ठ्याक्कै थियो त, ठ्याक्कै त्यो भन्ने बित्तिकै राजावादी भइहाल्ने, अनि ठ्याक्कै गणतन्त्रको भ्रष्टहरूको विरुद्ध बोल्ने बित्तिकै गणतन्त्रवादी नहुने, यो किसिमको भाष्य निर्माण गरेर हामी जस्ता मान्छेलाई जबरजस्ती कुनै कित्तामा उभ्याउने प्रयास हुँदैछ।
जवाफदेहिता त थियो कम्तीमा भनेको त
तर उनले जुन प्रकारले चाहिँ बुलेट प्रुफ, आफू चाहिँ बुलेट प्रुफ गाडी चढ्ने, आओ आओ भने पर जनता चाहिँ छोरा चाहिँ नियत छ तँलाई, हेर्नुहोस् त्यहाँ बिसले मेरो बिस्न नि, आफू बुलेट प्रुफ गाडी चढिराख्दा आओ आओ भनेर प्रहरीलाई उत्तेजित भइरहेछ प्रहरी, त त्यो प्रहरीलाई त भुटुटुटु भुट्ने त उसलाई त लाइसेन्स छ, आदेश पनि थियो, भुटुटुटु भुट्दा भए त जनताको त सयौँ छोराछोरीको त हत्या हुन्थ्यो नि त। होइन, आन्दोलनकारीबाटै भएको भनेर प्रमाणित गर्छ भने जसले तपाईँको धनजनको क्षति गर्छ, नेपाली जनताको जनहत्या गर्छ, त्यसलाई कारवाही हुनुपर्छ। कारवाही गर सरकार भन्छु म। र जसको घर जलेको छ त्यो घरभन्दा पछाडिको मान्छेले मिडियामा आएर बोलेको छ कि छैन? माथिबाट यसरी टियर घाँस हानियो, त्यसपछि दुर्गा प्रसाईले यसरी उत्तेजित नहुन भने त्यो त फुटेज पनि बाहिर आएको छ।
यो जनकमान्डर चाहिँ दुर्गा प्रसाई थिए। राप्रपा लगायत नवराज सुवेदीले मूल नेतृत्व गर्नुभएको थियो। राप्रपा लगायतका राजावादी शक्तिको स्वामित्व थियो। यो आन्दोलनको नेतृत्व, नियन्त्रण र यसको सबै काम चाहिँ निर्मल निवासले नै गरे हो।
यस्तो के भुटानी शरणार्थी प्रकरण काण्डमा चाहिँ जरो नखोजेर हाँगामा कारवाही गरेर जरो बाँचे, जरो त बालकृष्ण खानभन्दा माथि थिए, ती जराहरू नै अब सरकार सत्तामा छन् अहिले।
प्रतिपक्षी दलहरू अहिले पनि आरोप लाउँछन्।
त्यो बेला हाँगो खोज्यो, जहिले पनि तपाईँको जरा अन्तै हुन्छ। अहिलेको यो काण्डमा चाहिँ उनीहरूले जरा समाते, आफू बच्नु पर्दा उनीहरू प्रकाण्डमा कारवाही गर्छन्, अरूलाई फसाउनु पर्दा उनीहरू जरा खोज्छन्। तर मलाई चाहिँ बालेन शाहले एउटा राजनीतिमा उठान्छ के, उसको दाबबाट खुकुरी झिकेर उसैलाई मार हान्ने क्या, गणतन्त्रीहरूको दाबबाट खुकुरी झिकेर गणतन्त्रलाई हाने। बालेनले निर्णय गरिदिइसकेपछि नतिर्यो भने त्यसलाई तिराउने त केपी ओलीको जिम्मा छ नि त, प्रचण्डहरू त एक ठाउँमा आएका छन् नि त उनीहरू हो त, ल न त लु राजालाई समात पक्र। साँच्चै गणतन्त्रवादी बनेर गणतन्त्रवादीलाई साथ दिए जस्तो देखियो, गणतन्त्रवादीको गलाको पासो बनाइदियो। उता कुलमानको 4 महिना हुँदाहुँदै कसरी गलत आए भनेपछि एमालेलाई त्यो पनि ठुलो ऊर्जा क्षेत्र, ठुलो पैसाको चल्के लुन्ठाउँ ऊर्जा एमालेलाई चाहियो, राष्ट्र बैङ्क कसलाई चाहियो। र तपाईँको अहिले भर्खरै यिनीहरू सुशासनका पक्षमा सुध्रेर जालान् भन्दा खुलेआम गणतन्त्रका तिनवटा टाउका तिनवटा ठेकदार भन्छु म, तिनवटा ठेकदारहरू एक ठाउँमा आएपछि जेसुकै गर्न छुट्यो देशमा।
पछिल्लो समयमा देशमा गणतन्त्रवादी र राजतन्त्रवादीको बीचमा कित्ताकाट हुँदै गर्दा खास गरेर गएको शुक्रबारको हिंसात्मक प्रदर्शनलाई लिएर सिङ्गो देश तरङ्गित छ। गणतन्त्रवादी शक्तिहरूले पूर्व राजा ज्ञानेन्द्र शाहसम्मलाई यो अनुसन्धानको प्रक्रियामा तान्नुपर्ने भनिरहँदा यो व्यवस्थाकै पक्षमा रहेकाहरू पनि सरकारको काम कारबाही र असन्तुष्टिको कारणले गर्दा जनताहरू असन्तुष्ट रहेको भनेर वर्तमान सरकारप्रति नै असन्तुष्टि व्यक्त गरिरहेका छन्। समसामयिक राजनीतिक विषयवस्तु के हो, खास गरेर तिनकुने घटना कसरी घट्यो र यसमा गणतन्त्रवादी, राजतन्त्रवादी अथवा व्यवस्थाको के दोष छ भन्ने विषयमा केन्द्रित रहेर सामाजिक अभियन्ता रिता खनालसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद तुलसीजी।
जस्तो तिनकुनेमा हिंसात्मक प्रदर्शन भयो नि, एकातिर भ्रिकुटी मण्डपमा गणतन्त्रवादीहरूको शक्ति प्रदर्शन थियो, तिनकुनेमा राजावादीहरूको शक्ति प्रदर्शन थियो। गणतन्त्रवादीहरूको शक्ति प्रदर्शन तुलनात्मक रूपमा शान्त देखियो। तिनकुने घटना चाहिँ अब हिंसात्मक भयो। यहाँ व्यक्तिका घरहरू जले, सवारीहरू जले, सार्वजनिक संस्थानहरूमा आगलागी भयो, भाटभटेनी सुपर मार्केटमा लुटपाटसम्मको अवस्था आयो। यो चाहिँ अब अहिले चाहिँ केही दोषीहरू पक्राउ परिरहेछन्, केही पक्राउ पर्ने क्रममा छन्, त्यो आन्दोलनका जनकमान्डर अहिलेसम्म फरार छन् भनिन्छ। यो चाहिँ खास के थियो तिनकुने घटना यस्तो धेरै हिंसात्मक किन भयो?
होइन, प्रथमतः जुन हिंसात्मक गतिविधि भयो जोबाट देशका होनहार दुईजना युवाहरूको अब त्यो हत्या नै भनौँ अथवा दुर्घटना दिवंगत भए होइन, उनीहरूको एकदम चिर शान्तिको लागि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
दुर्घटना भनौँ जे भनौँ,
अत्यन्तै दुखी परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। सरकारले जतिसक्दो छिटो उनीहरूलाई सम्बोधन गरेर उनको परिवारलाई सम्बोधन गरेर राहत दिउन् आवश्यकता अनुसार, र जो जो व्यक्तिहरूका निजी सम्पत्तिहरू जले ती व्यक्तिहरूले एकदम यथाशीघ्र क्षतिपूर्ति पाउनु पर्यो। जुन तपाईँको कसैलाई पनि हिंसात्मक आन्दोलन गरेर जन र धनको, चाहे त्यो राष्ट्रिय सम्पत्ति होस्, राज्य पक्षको सम्पत्ति होस्, चाहे त्यो व्यक्तिको होस्, चाहे व्यक्तिको ज्यानको कुरा होस्, यो आन्दोलन आजको 21औं शताब्दीको नेपाली जनताले पलक पलक बलिवेदीमा चढेर गणतन्त्रात्मक तपाईँको तन्त्र, दलतन्त्र र लुटतन्त्र भए पनि देशको संविधान त नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाएको संविधान हो नि त। नेपाली जनतालाई मालिक बनाएर नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न रहेको संविधानको आवरणभित्र बसेर त दलतन्त्रका दलेहरूलाई तपाईँको अहिंसात्मक गतिविधि गर्ने छुट पनि छैन र त्यही संविधानभित्र बसेर आन्दोलनकारीहरूलाई त्यो किसिमको चाहिँ नि मानवीय क्षति र धनजनको क्षति हुने गरी हिंसात्मक आन्दोलन गर्ने छुट आजको परिस्थितिमा छैन। तर म त हेर्नुहोस् त्यो आन्दोलनमा गइनँ, म दुइटै अतिवादको पक्षमा छैन, न म राजावादको अतिवादमा, न म गणतन्त्रको नामको चाहिँ लुटतन्त्र र दलतन्त्रको संरक्षणमा। म त लुटतन्त्र र चाहिँ तपाईँको चाहिँ नि दलतन्त्रले जनताको अत्यन्तै प्रिय गणतन्त्र भन्ने संसारको सर्वोत्तम व्यवस्थालाई नै तपाईँको अत्यन्तै तपाईँको नेपाली जनताको अभ्यासमा, अनुभूतिमा, शब्दमा होइन, अभ्यास र परिणाम हुन्छ नि। नेपाली जनतालाई चाहिँ यो गणतन्त्रभित्र नेपाली जनताले पाउनुपर्ने परिणाम भनेको उसको त देशको उन्नयन, व्यक्तिको उन्नयन, समृद्धि, स्वास्थ्य, शिक्षा, खाने पानी सबै कुरामा नेपाली जनताको पहुँच पुगेर उसले एउटा सम्पन्न नागरिक महसुस र राष्ट्रियताले ओतप्रोत भएको नेपालीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उसको राष्ट्रियताको संरक्षण जसले गरिदिन्छ, जुन व्यवस्थाले, त्यो व्यवस्थाको नाम हुनुपर्छ नि गणतन्त्र, लोकतन्त्र त हो। त्यो व्यवस्थाको नाममा दलतन्त्र, लुटतन्त्र, भाँडतन्त्र तपाईँको चाहिँ नि यी छोटे राजाहरूले चाहिँ नि मिलीभगतमा देशलाई त लुटी लुटी एउटा शिकार गरेर ल्यायो, भाग लाएर खायो जस्तो भएको छ देश त, होइन? देश त उनीहरूको चाहिँ नि त्यो सिकारी, यी सिकारी देशको समग्र तपाईँको राज्यको संरचना, देशको चाहिँ नि चाहे प्राकृतिक साधन स्रोत होस्, चाहे देशको आफ्नो चाहिँ नि करबाट चाहिँ नि सङ्कलित भएको रकम होस्, त्यसलाई देशका राज्य सञ्चालनका नाममा विभिन्न अङ्ग प्रत्यङ्गहरूबाट लुटेर खाने भएछन् यी सिकारी हो। म यी सिकारीहरूले देशलाई शिकार गरे, मुठीभर व्यक्तिहरूको लुटतन्त्र भाँडतन्त्र बन्यो। यसमा चाहिँ नि संविधानमा कहाँ कहाँ त्रुटि छ, संविधानमा भएका त्रुटिहरूलाई सच्याएर जानुपर्छ। त्यो यी लुटतन्त्रहरूलाई सबैभन्दा त्यही संविधानको जहाँ चाहिँ छिद्र छ त्यही छिद्रभित्र खेलेर खान पाएका छन्। हो, त्यो छिद्रलाई च्यात्नको लागि यो व्यवस्थाको नाम जे राखे हुन्छ, लोकतन्त्र, गणतन्त्र, जनतन्त्र। नेपाली जनतालाई तन्त्र चाहिएको होइन, परिणाम चाहिएको, सुशासन चाहिएको। यो चरम कुशासन र व्यथित अराजकता विरुद्ध म बोलेर म आफू लोकतन्त्रवादी भनेर रहेको पार्टी, 30 वर्ष रहेको पार्टी छोडेर बाहिर निस्केको मान्छे हेर्नुहोस्, म त कुनै वादी नै होइन, म जनतावादी, म राष्ट्रवादी, म सुशासनवादी। रहेको कुरा तिनकुनेको घटनामा चाहिँ म केही समय अगाडि मैले दुर्गा प्रसाईजी संयोजक रहेको 5वटा मञ्चमा मैले भाषण गरेको छु। म एउटा चाहिँ अन्तर्वार्ता लिन आउँदा जुनसुकै मिडियामा पनि मेरो कुरा राख्छु भने त्यहाँ पनि पीडित जनताहरू थिए, पीडित जनताहरूको मञ्चमा मेरो कुरा राख्छु र त्यहाँ तपाईँको वित्तीय अराजकताको बारेमा, वित्तीय क्षेत्रबाट ठगिएका चाहिँ पीडितहरूको पक्षमा र राष्ट्रका मुठीभर चाहिँ नि तपाईँको करिब करिब 100 जना, त्योभित्र पनि 50-51 जना, त्योभित्र पनि 11 जना र देश जो लुटिरहेछन्, माफियाले चलाएको देश हो यो त। भने त्यो माफियाहरूको बारेमा दुर्गा प्रसाईले हिम्मतिलो तरिकाले प्रहार गरिरहेको हुनाले त्यो मञ्चलाई जनताको मञ्चबाट मैले चाहिँ बोलिराख्दा पनि मैले त्यति बेला पनि मेरो व्यवस्थाको सवालमा चाहिँ दुर्गाजीले उठाएको मुद्दाभन्दा फरक मुद्दा छ भनेर गएको मान्छे हो म। केही अभियानको सदस्य होइन। जहाँसम्म पछिल्लो चरणमा उहाँको र मेरो व्यवस्थाको मुद्दा धेरै मिलेको तर व्यवस्थाको मुद्दा नमिलेको भएपछि त्यो मञ्चलाई मैले सधैँ प्रयोग पनि गर्न सकिनँ। म चाहेर पनि म त्यो मैले कार्यक्रममा गइनँ, होइन होइन होइन।
तपाईँ राज संस्था देशमा फिर्ता हुनुपर्छ भन्ने परिकल्पना गर्नुहुन्न।
म राज संस्था जुन प्रकारले राजाले चाहिँ अब देशमा चाहिँ पानी धमिलो भयो, अब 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 राज संस्थाको माछा मर्न सक्छ, अब म राजा हुन सक्छु भन्ने किसिमले दिएको अभिव्यक्तिको पक्षमा नि म होइन। महाराज अब एकदम चाहिँ गणतन्त्रवादीहरू गनाएका छन्, यति बेला चाहिँ गणतन्त्र राजतन्त्रको माछा मार्न सक्छ भनेर हिजो लामो समयदेखि राज संस्थामै रहेर मोज गरेका, राज संस्था गइराख्दा नि राज संस्थाको नाममा गणतन्त्रमा इन्जोय गरेका, फेरि राज संस्था आउँदा पनि फेरि हालिमुहाली कहिले पनि उनीहरूको बहिर्गमनै छैन क्या राज्य सत्तामा। हो, तीहरूले अब मौका चाहिँ भोगी क्या हो, जनतालाई दिग्भ्रमित गर्न सकिन्छ कि भन्ने किसिमले ल्याएको राज संस्थाको पक्षपाती म कहिले पनि होइन। देशमा तपाईँको जुनसुकै वादी भयो नि, गणतन्त्रवादी भयो नि जनता, लोक तपाईँको राजावादी भयो नि जनता, राजावादीमा बसेर राजाको मुद्दा बोके तापनि अब अलिकति लचकता र आधुनिक ढङ्गले जानुपर्छ भन्ने जनता नि छन् त्यहाँ।
गणतन्त्रको मुद्दा मन परिरहेछ तर गणतन्त्रलाई चाहिँ लुटतन्त्र र भाँडतन्त्र चाहिँ नि दलालतन्त्र दलतन्त्र बनाए भनेर त्यो गणतन्त्र छोड्न नसके बोक्न नसके मान्छे पनि छन्, त जनता त हुन्। भनेपछि यो दुवैका राम्रा पक्षहरूलाई 47 सालका संविधानहरू र 72 सालका संविधान र देशका अरू अनुभवबाट भएका कुराहरू र संविधानमा जस्तो तपाईँको समावेशी समानुपातिक भनेको तपाईँको लुटतन्त्र र अस्थिरता बनेको छ हो, तपाईँको राष्ट्रिय सभाको काम छैन, प्रदेश खारेज गर्नुपर्छ। यी त यी गणतन्त्रमा यही कुरामा सबभन्दा बढी इन्जोय गर्छ, यिनले त मान्दैनन्। त्यसकारण यिनी र यिनको वंशलाई राजनीतिक वंश धान्न आएका, निरन्तरता दिन आएका व्यक्तिहरूबाट यो परिवर्तन सम्भव छैन। त्यसैले फरक ढङ्गले नेपाली जनताको जनादेशबाट एउटा आन्दोलन यो देशमा जरुरी छ। त्यो हिंसात्मक होइन, त्यो शान्तिपूर्ण आन्दोलन। र त्यो शान्तिपूर्ण आन्दोलन भएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले पनि जनताको आवाजलाई सुन्छ र त्यही दलभित्र पनि तपाईँको एमाले, काङ्ग्रेस, माओवादीभित्र पनि त्यो पार्टी छोड्न नसकेका तर यहाँ गलत भइरह्यो भन्ने त जमात ठुलो छ नि त। त्यो जमातहरूको विद्रोहले एउटा तपाईँको चाहिँ नि संविधान संशोधनको मोडमा पुग्न सकेपछि हामीले लोकतन्त्रलाई अझै उन्नयन, त्यो लोकतन्त्रभित्र तपाईँको लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। उन्नत लोकतन्त्रभित्र राज संस्थाको पनि एकताको प्रतीकमा स्पेस दिन सकिन्छ, तर त्यो स्पेस राजाले खोजेपछि पाउने स्पेस, अब मौका भयो महाराजहरूले ल्याउने स्पेसले होइन। एउटा आन्दोलन हुन्छ, त्यो आन्दोलन भएपछि त्यो आन्दोलनको एउटा चाहिँ कमान्डिङ समिति हुन्छ, त्यो समितिले होइन है राष्ट्र तपाईँको हिन्दू राष्ट्रका पक्षमा हिन्दू सनातन राष्ट्र सबै धर्मावलम्बीहरूले चाहिँ स्थान पाउनुपर्छ। हिन्दू सनातन राष्ट्र र यसको प्रतीकको रूपमा चाहिँ नि राजा भनेपछि राजा ज्ञानेन्द्रको कुरा होइन नि, राजा ज्ञानेन्द्र हुन सक्नुभयो, उहाँका नाति पनि हुन सक्नुभयो, तपाईँको राजाको राजवंश चाहिँ नि वास्तविक राज संस्थाका उत्तराधिकारी भनेको त वीरेन्द्रको वंश हो नि त, वीरेन्द्रका नातिनीहरू हुनुहुन्छ, उहाँ पनि हुनसक्छ। कोही पनि लाई त्यो जनआन्दोलन समितिले नेपाली जनताको बादमा बृहत गोल मेच सम्मेलन गरेर के तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिसँग पनि नेपालको राजनीति नेपालमा मात्रै जरा छैन, अन्त पनि त्यसको जरा छ, त्योसँग बसेर आवश्यकता भयो भने त्यो पनि एउटा शक्ति हो नि त नेपालको। भनेपछि त्यसरी राजा पनि तपाईँको जनता भएर बसेको अवस्थासम्म त स्वयं स्वीकार्य थिए, अनि त्यसरी जान सकिन्छ भन्ने किसिमको र अभिव्यक्ति दिँदै गर्दाखेरि अहिलेको गणतन्त्रले नेपाली जनतालाई दिएको प्रत्याभूति, राजकीय सत्ताबाट दिएको प्रत्याभूति भन्दा हिजो राज संस्थाको पालामा कम्तीमा अहिलेभन्दा बढी अलिकति राष्ट्रियता थियो, अहिलेभन्दा अलिकति सुशासन थियो, भ्रष्टाचार यति धेरै मौलाएको थिएन, यति नीतिगत संस्थागत थिएन भनेर तुलना पो गरेको हो त। ठ्याक्कै थियो त, ठ्याक्कै त्यो भन्ने बित्तिकै राजावादी भइहाल्ने, अनि ठ्याक्कै गणतन्त्रको भ्रष्टहरूको विरुद्ध बोल्ने बित्तिकै गणतन्त्रवादी नहुने, यो किसिमको भाष्य निर्माण गरेर हामी जस्ता मान्छेलाई जबरजस्ती कुनै कित्तामा उभ्याउने प्रयास हुँदैछ।
जवाफदेहिता त थियो कम्तीमा। भनेको तपाईँहरूको कित्ता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले भनिरहेछ नि, हामी राजावादीतिर पनि छैनौँ, गणतन्त्रतिर पनि छैनौँ।
हेर्नुहोस् होइन, राष्ट्रिय स्वतन्त्र पार्टी त यो देशको राजनीति परिवर्तनको लागि फड्का मारिरहेको चाहिँ नि राजनीतिको बाधकको रूपमा आएको एउटा चाहिँ नि तपाईँको चोरहरूको बस्तीमा डाका छिर्यो भन्थेँ नि मैले, बुझ्नु भएन। त्यस कारण राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला हिजो स्वतन्त्र भएर आउन नपाइकन तस्तरीमा लिएर तपाईँको केपी ओली र देउवाको घरमा कति मूल्य पाउँछु मेरो 20 सिटको भनेर हिँड्या, त्यो 20 सिटको मूल्य केपीले दिए पनि उतै हाम फालेको, प्रचण्डले आयो उतै हाम फालेको, प्रचण्ड र केपीको चाहिँ नि काँधमा दुईटा चाहिँ नि तिघ्रा दुईटा काँधमा बोकेर हिँडेर अनि उनीहरूको प्रयोजन सिद्धेपछि अनि त्यसपछि सहकारीमा चाहिँ नि उसले ठगाएको उठाएको हो कि होइन। मैले त्यही बेला पनि सरकारमा नजाऊ, तिमी सरकारमा गएर यी भ्रष्टहरूलाई बोक्नु भनेको तिमीलाई पहिला अहिले तिम्रा आफ्ना अपराध बोकाउँछन्, त्यसपछि गनाएपछि फालिदिन्छन् भनेर त भनेको थिएँ नि। हामीले भनेको कुरा त त्यति बेला नि पचेन। हेर्नुहोस्, यहाँ त व्यक्तिको लोकप्रियताको आधारमा बहस छ नेपालको राजनीतिमा, ऊ व्यक्ति कति सत्य र यथार्थपरक छ भन्ने विषयमा बहसै छैन। तपाईँ मलाई सोध्दै हुनुहुन्थ्यो तिनकुने घटना, म अर्कैतिर मोडिएँ, फेरि म फर्केँ। त तिनकुने घटनाको सवालमा मैले अघिल्लो दिन पनि दुर्गाजीलाई, दुर्गाजी तपाईँ अलि आक्रामक ढङ्गले बोलिरहनु भएको छ, तपाईँको बोलीमा हिंसात्मक बाणी देखिरहेछ, तर तपाईँसँग न तपाईँका लट्ठी बोक्ने भाटा बोक्ने मान्छे मैले देखाएको छु, न तपाईँसँग त्यस्ता चाहिँ नि तपाईँको अदृश्य रूपमा चाहिँ नि पुरा ट्रेन कुनै तपाईँसँग कार्यकर्ता हो, तपाईँ हिंसात्मक आन्दोलन त तपाईँको तयारी मैले त केही पनि देखाएको छैन। तपाईँको मुखले हेर्दा त तपाईँ बुढो राज्य संयन्त्रसँग सिङ्गो राज्य छ, सिङ्गो पुलिस प्रशासन छ, छिर्मो आर्मी छ, सिङ्गो कार्यकर्ता छन् त, हरेक दलसँग 5-7 लाख चाहिँ ट्रेन कार्यकर्ता आज पनि छन् भने तपाईँ एउटा नियत अलिकति चाहिँ नि उम्लिएको चाहिँ नि मानवमा चाहिँ तपाईँको जागेको चाहिँ नि परिवर्तनशील मान्छेहरूको जमात बोकेर तपाईँले बोलिराख्दाखेरि, तपाईँले बोल्दाखेरि मैले चाहिँ नि मेरो विरोध गर्ने 3 इन्च निधार धसाइदिन्छु, यस्तो अभिव्यक्ति दिने हो, यो अभिव्यक्तिले तपाईँलाई भोलि घुसपैठ गरेर सम्पूर्ण तपाईँको टाउकोमाथि बोकाउँछन्, यो शब्दहरू नबोल्नुहोस्, यसरी जानु हुँदैन। संयमित भाषामा हामी शान्तिपूर्ण आन्दोलन गर्नेछौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण छ, राज्य पक्षबाट घुसपैठ होला, हामी होसियार हौँ भनेर राज्य पक्षले घुसपैठ गर्ने आँट गर्दा पनि आँट त्यो गर्न नसक्ने गरी शालीन भाषा प्रयोग गरेर जानुहोस् तपाईँ। म चाहिँ तपाईँको सिधै राजावादी र गणतन्त्रवादीको किताबमा उभिने मान्छे होइन, म चाहिँ आउन सक्दिनँ। तर तपाईँको अभिव्यक्तिले अर्को शक्तिले घुसपैठ गरेर नेपाली जनताको क्षति नहोस् भनेर मैले चाहिँ सुझाव पनि दिएको थिएँ तुलसीजी त्यही दिन बिहान।
भनेको दुर्गा प्रसाईको आन्दोलनमा अथवा राजावादीको आन्दोलनमा अरूको घुसपैठ भयो गणतन्त्रवादीको?
मेरो विश्लेषण हेर्नुहोस् है, मैले जे देखेको छु यहाँ त एउटा गणतन्त्रवादी छ, उसको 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 चाहिँ दलतन्त्र र लुटतन्त्रले जे गरे नि कार्यकर्ता हुनुको भूमिका निर्वाह गरेर बचाउ गरिरहेछन् होइन, अर्को राजावादी उनले आफ्नो किताबको बयान गरिरहेछन्। तर एउटा स्वतन्त्र नागरिक भएर बोल्नु पर्दा मेरो चक्षुले जे देख्यो, म यहाँनिर काहीँ कसैसँग पूर्वाग्रही छैन। मैले त्यो घटनामा सुरुमा त आज चाहिँ नि तिनकुनेमा चाहिँ यसरी टियर ग्यास फाल्यो, यतिजना चाहिँ भए, यसरी हतहत भयो, ए जलाए पुरा चाहिँ ढुङ्गा मुढा गरे, भाटभटेनी लुटे भनेर सुन्दै गर्दाखेरि यस्तो खालको मान्छे त त्यति थिएनन्, को भयो, को यसरी आएछ, दुर्गाका कार्यकर्ता त दुई चारजना अपवाद त होलान्, नत्र त शालीनै मान्छे थिए। यी हामीले मण्डले भन्ने गरे पञ्चेहरू पनि शालीनै मान्छे हुन्, सङ्गतमा त शालीनै हुन् नि त होइन, शालीनै हुन्। अब उतातिर तपाईँको चाहिँ नि बन्दुकै उठाएर आएका एकदम चाहिँ नि अराजकता र देशलाई रक्तकुण्डमा डुबाएर आएका माओवादीको चाहिँ शान्तिपूर्ण रे, जहाँ चाहिँ बन्दुकदेखि लिएर बन्दुक बोक्नेदेखि लिएर बम बनाउन जान्नेहरू चाहिँ शालीन हुने, जसले गुलेली बनाउन जानेको छैन त्यहाँ हिंसात्मक हुने, यो कसरी भयो, के यस्तो गरेका, यसरी आउँदा आउँदै के गोजीभरि ढुङ्गा बोकेर आएछन् यिनीहरूले भनेर अन्यले भएर रिस पनि उठ्यो है। आफूसँग चाहिँ नि अर्कोसँग बम छ, आफूसँग गुलेली छैन, गुलेली नहुनेले बम बोक्नेहरूसँग आन्दोलन गर्न गए, यस्तो कन्मेच्योर यो के गरेको। आजको दिनमा त दुर्गा एक्लै पनि थिएन, धवल शमशेर थिए, रविन्द्र मिश्र थिए, त्यहाँ नौरा सुई जस्तो देश खाएर शेष भएका चाहिँ भयवृद्ध नेतामा थिए, जगमान गुरुङहरू थिए, स्वागत नेपाल ध्रुवने लाल श्रेष्ठहरू पनि थिए। भनेपछि अलिकति संयमित ढङ्गले, अलि मर्यादित ढङ्गले सबै प्रकारको मान्छेको मिक्स भयो, लैजाला र आन्दोलन भन्ने लागेको थियो। त्यो सुनिसके पछाडि पहिला त मैले दुर्गा प्रसाईलाई सिधै फोन हाने, फोन त लागेन। उनले जुन शैलीमा त्यो फिल्ममा हिरो प्रवेश गरे, जो दबङ्ग शैलीमा बुलेट प्रुफ गाडीमा गए, त्यो पनि मलाई मन पर्यो।
प्रहरीलाई नै किच्ने गरी गाडी लिएर गयो,
एउटा जनकमान्डरले हुन त उनले मलाई चाहिँ नि सुटरहरू प्रयोग गरेर सिधै मलाई मार्नु भन्ने आदेश थियो भन्ने कुरो इन्फर्मेसन पाएँ, त्यसै ठिक छ। त्यो इन्फर्मेसन पाएको भए मञ्चमा बसेर उनले शान्तिपूर्ण तरिकाले अश्रु ग्यास चाहिँ तपाईँहरू नहानिदिनुहोस्, मञ्चभन्दा टाढा भएका साथीहरू नजिक आउनुहोस्, प्रहरीसँग अभद्र व्यवहार नगर्नुहोस्, तपाईँहरू मुकाबिला नगर्नुहोस् भनिरहेको पनि भिडियोहरू बाहिर आएको छ। भनेपछि त्यहाँ उनी उत्तेजित छैन भने त देखिन्छ। तर उनले जुन प्रकारले चाहिँ बुलेट प्रुफ, आफू चाहिँ बुलेट प्रुफ गाडी चढ्ने, आओ भने पर जनता चाहिँ छोरा चाहिँ नियत थाहा छ तँलाई, हेर्नुहोस् त्यहाँ बिसले मेरो विषय नि, आफू बुलेट प्रुफ गाडी चढिराख्दा आओ आओ भनेर प्रहरीलाई उत्तेजित भइरहेछ प्रहरी, त त्यो प्रहरीलाई त भुटुटुटु भुट्ने त उसलाई त लाइसेन्स छ, आदेश पनि थियो, भुटुटुटु भुट्दा भए त जनताको त सयौँ छोराछोरीको त हत्या हुन्थ्यो नि त। त्यहाँ बरु प्रहरीले दुर्गा प्रसाईले भन्दा त्यहाँ प्रहरीले संयमता अपनाएको देखेँ र उहाँको त्यो दबङ्ग शैली त्यो आफूलाई मात्रै सुपरहिट बनाउने आएको हो अथवा उहाँ चाहिँ नि साँच्चीकै अस्वस्थ भएका उहाँले जान्नुहोस्।
संयमता अपनायो।
तर जनकमान्डरलाई, जनताको छोराछोरीलाई आन्दोलनमा होमेर हिँड्ने जनकमान्डरलाई आफ्नो बचाउ बुलेट प्रुफ गाडीभित्र बसेर गर्ने अधिकार छैन, त्यो ठुलो त्रुटि भएको छ। दुईवटा, एउटा अत्यन्तै असभ्य, जहाँ बोल्यो त्यहाँ दुर्गा प्रसाईलाई छोएर मात्र हेर, ए दुर्गा प्रसाईलाई छोएर राज्य संयन्त्रसँग सारा चिज छ, ऊ विदेशी सुटर मगाउन सक्छ, उसँग चाहिँ नि राज्य संयन्त्र छ, उसँग पैसा छ, उसँग माफिया छ, माफियाले चलाएको देश, सबै चिज छ, मलाई छोएर हेर, त्यस्तो शब्दहरू बोल्ने होइन, त्यो एकदम गलत भएको छ।
राज्यसँग त सबै चिज छ नि।
तर उनले आन्दोलनलाई उठाए, यी भ्रष्टहरूको विरुद्ध आगो ओकले, त्यो पक्षलाई चाहिँ म जहिले पनि सलाम गर्छु। र त्यसपछि यदि आन्दोलन राज्यसँग आजको 21औँ शताब्दीमा छौँ, ठाउँ ठाउँमा फुटेजहरू हेर्नको लागि सिसी क्यामेराहरू छन्, विभिन्न व्यक्तिका मोबाइलले कब्जा गरेका कुराहरू पनि मिडियामा आइरहेछन्। राज्य संरचनाले निष्पक्षसँग होइन आन्दोलनकारीबाटै भएको भनेर प्रमाणित गर्छ भने जसले तपाईँको धनजनको क्षति गर्छ, नेपाली जनताको जनहत्या गर्छ, त्यसलाई कारवाही हुनुपर्छ। कारवाही गर सरकार भन्छु म।
अब यो आन्दोलनका जनकमान्डरै फरार छन्,
तर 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 सुन्नुहोस् है, तर दुर्गा प्रसाई बेढङ्गका भए, उनले अलिकति हिंसात्मक बोली बोले, यिनको बोलीको आवरणभित्र घुसपैठ गर्न सकिन्छ भनेर तपाईँको सरसर्ती हेर्दाखेरि जुन घर जल्यो नि हो, त्यो घरमा त अश्रु ग्यास त दुर्गा प्रसाईहरू मञ्चमा आउनुभन्दा पहिले सिधै मञ्चमा हानेको देखिएको छ नि त, यो त सत्य हो नि, भनिरहेको छ।
मानव अधिकार आयोगले पनि त्यही भनेको छ।
पहिल्यै तपाईँको त्यहाँमा अश्रु ग्यास हान्ने, अर्काको निजी घर प्रयोग गरेर अनि जनतालाई उत्तेजित बनाउने, त्यो जनताले ढुङ्गा हान्ने हो, जनता ढुङ्गा हानिसकेपछि आग लागिदिने भन्ने षड्यन्त्र गरेर यदि गणतन्त्र पक्षधरहरूले गणतन्त्र मात्रै होइन, लुटतन्त्र, गणतन्त्रको आवरण बोकेर लुट मचाइरहेका संस्थागत र तपाईँको नीतिगत भ्रष्टाचारीहरू मिलीभगतमा सहमतिमा, राष्ट्रिय सर्वदलीय सहमतिमा देश लुटेकाहरूले तपाईँको चाहिँ नि सहमतिमा लगेर त्यो तपाईँको टियर ग्यास हानेर त्यसपछि हेर्नुहोस् त जति बेला गोली पड्केको छ नि, पुलिस र जनताको लेयर कति फरक छ, कति टाढा छन्। बुट पड्किँदा जनता ल ढल्यो यार, त्यो मान्छे ढल्यो, एकछिन अगाडि भन्छ रबरको गोली होला तर्साउन भन्दैछन्, होइन त ढल्यो त ल रगत आयो त यसलाई। त्यसपछि त्यो मान्छेलाई कसैले उठाउन सकेन, कसैले लान सकेन, मान्छे एउटा नियत्ता मान्छे हो। कति बेला चाहिँ नि प्रहरीले गर्ने हो भने प्रहरीमाथि ज्यादती, प्रहरीमाथि ढुङ्गामुढा, प्रहरीलाई जलाउने, प्रहरीका हतियार खोज्ने गर्न थालेपछि प्रहरीले इन्काउन्टरमा सुरक्षाको लागि हान्नुपर्छ। त्यो हदमा मेरो समर्थन छ। तर जुन फुटेजले देखाइरहेछ त्यसपछि प्रत्यक्षदर्शीहरूलाई पनि सोधियो, मैले त कतिजनालाई चिनेको मान्छेहरूलाई पनि सोधेँ, र जसको घर जलेको छ त्यो घरभन्दा पछाडिको मान्छेले मिडियामा आएर बोलेको छ कि छैन, माथिबाट यसरी टियर ग्यास हानियो, त्यसपछि दुर्गा प्रसाईले यसरी उत्तेजित नहुन भने त्यो त फुटेज पनि बाहिर आएको छ।
त्यो त फुटेजै बाहिर आइरहेछ सर्वजनिक भएको
भनेपछि यदि राज्य पक्षले नेपाली जनताको माझमा दुर्गा प्रसाई 3 इन्ची निधार सारिदिन्छु भनिरहेको थियो, छोएर हेर भनिरहेको थियो, अलि विध्वंसात्मक गतिविधि हुने खालका शब्द बोलिरहेको थियो, त्यही आडमा गणतन्त्रको लोकप्रिय आडमा बसेर दुर्गा प्रसाईको अप्रिय बाणीहरूलाई चाहिँ हतियार बनाएर अनि त्यसपछि त्यो घटना घटाएको हो भने त्यसको छानबिन कसले गर्ने? यसको निष्पक्ष छानबिन हुनुपर्छ। हिजो मात्रै तपाईँको चाहिँ डाक्टर सुरेन्द्र भण्डारीले प्रेस मिट गरेर यसको निष्पक्ष छानबिन हुनुपर्छ। नेपालबाट यदि यो गणतन्त्रको सहमतिमा यही नामबाट आफ्नो रहेको गणतन्त्रलाई च्यालेन्ज गरेर त्यसको विकल्पमा तपाईँको हिजो तपाईँको गणतन्त्रलाई विस्थापित जसले जुन शक्तिलाई विस्थापित गरेको थियो त्यही शक्तिले चाहिँ नि धावा बोलेर त्यही शक्तिको योजनामा आफ्नो गणतन्त्रलाई च्यालेन्ज हुँदैछ भनेर कति दूरीमा बसेको माओवादी समेत अहिले एक भइरहेको बेलामा के यिनीहरू आनन्दले तिन कुनेमा दुर्गा प्रसाईलाई मन लागे बोल हाम्रो विरुद्धहरू छोड्यो होला नि, समीक्षा गर्नुहोस् न। हो, त्यसकारण तपाईँको राज्य पक्षले चाहिँ घुसपैठ गरेर नेपाली जनता दुईजनालाई कसैलाई जलाएर कसैलाई गोली हानेर मारेर अनि त्यसपछि भाटभटेनीसम्मको, मलाई भाटभटेनीको चाहिँ आन्दोलनकारीले लुट्यो होला भन्ने लागिरहेको छैन। किन भन्नु न,
जस्तै
नेपाली जनताको माझमा एउटा कुरा के छ भने मानसपटलमा भाटभटेनीका साउ कुनै दरबारिया कालदेखिका घरानिया व्यापारी होइनन्।
होइन,
हिजोको दिनमा एउटा सानो घुम्टी राखेर आएका र पछिल्लो चरणमा चाहिँ नि नेपालको उपल्लो श्रेणीको काङ्ग्रेस कि माओवादी होस् कि एमाले होस् कि सबसँग सेटिङ गरेर देशको राज्य सम्पत्तिलाई चाहिँ नि दुई नम्बरी पैसालाई चलाएका मान्छे हुन् भनेर नेपालको राजनीतिमा त छरपष्ट छ, हो छ।
बालुवाटार जग्गा काण्डमा त उहाँ आफै प्राइम सस्पेक्ट हो,
बालुवाटार जग्गाकाण्डदेखिले मात्रै नभएर त्यो बालुवाटार जग्गाकाण्ड उनलाई बचाएर पछिल्लो चरण केपी ओलीसँग असाध्यै नजिकिएको र केपी ओलीको चाहिँ नि पार्टी कार्यालयलाई चाहिँ अर्बौँ अर्बौँ पनि जग्गा दिएको, उनका पार्टीका चाहिँ बिन्दा पाण्डेदेखि लिएर उषा किरण समेतले आवाज उठाउँदा केपीले त उनलाई त निष्कासितै भए होइन, कोही चाहिँ नि कारबाहीमा परे।
पार्टी कार्यालय नै शिलान्यास गर्नुभयो, भीम रावलसम्म निष्कासित भए पार्टीबाट।
भनेपछि त्यसरी जग्गा किन दिन्छ त? एउटा व्यापारी एउटा स्याउको 10 रुपियाँ पर्ने स्याउ 15 रुपियाँ बेचेर खान्छ, उसलाई 2-2 रुपियाँबाट 2-2 रुपियाँ 1-1 रुपियाँ एक एक सुक्खा नाफा खाएर कसैलाई अरबको प्रपर्टी किनिदिन्छ। त नेपाली जनतालाई यदि आन्दोलनकारीले गरेका हुनु भने नि यो केपी ओलीदेखि लिएर यो सत्ताका शेरबहादुर प्रचण्डहरूलाई चाहिँ गुण लगाएर बालुवाटारको सार्वजनिक सम्पत्तिलाई निजी सम्पत्तिमा लुटेको, देशको 2 नम्बरी सम्पत्ति लुटेको एउटा लुटा हो भनेर आन्दोलनकारीले आक्रोशमा गएर लुटेका पनि हुन सक्छन्। लुटेका हुन् भने पनि आन्दोलनको आक्रोश पोख्ने तरिका त्यो होइन, त्यो सरासर गलत छ। सही रियल आन्दोलनकारीले लुटेका भने कारवाही गर सरकार, तर आन्दोलनकारीलाई पनि उत्तेजित चाहिँ यो गणतन्त्रले बनाएका छन् कि यो भनेको नेपाली जनतालाई सरकारसँग मिलेर लुटेको, यसको भाट पनि लुट, किन लुट्यो भन्ने पछाडि जाने। जहिले पनि हामी कारण, जहिले पनि परिणामको मात्रै व्याख्या गर्ने, कारण नखोज्ने। किन लुट्यो त नेपाली जनताले? लुट्ने कारण चाहिँ त्यो होला, तर लुट्न चाहिँ पाइँदैन, लुट्न पाइँदैन, लुटेकोहरूलाई कारवाही गर, कारवाही गर।
तर लुट्नु त गलत हो।
यति उत्तेजित बनाएर दुर्गा प्रसाईले मासलाई उत्तेजित बनाएर दुर्गा प्रसाईले चाहिँ कार्यकर्तालाई ढुङ्गा हान्नु लगाएर आन्दोलनकारीले तपाईँको संयमित तरिकाले सुरक्षाको लागि प्रतिवादमा बसेका चाहिँ नि प्रहरी तपाईँको चाहिँ सुरक्षा बललाई उत्तेजित बनाएर ढुङ्गा हानेर बाध्य भएर चाहिँ नि गोली वर्षाउन लगाएको टियर ग्यास हान्नु लाग्यो भने आतङ्ककारी कसैलाई पनि कारवाही गर।
जस्तो यो बिच
र म एउटा कुरा छोड्दै थिएँ, सुरेन्द्र भण्डारीले हिजो प्रेस मिटमा बोल्नुभएको छ, यदि यो चाहिँ नि सत्यलाई चाहिँ गणतन्त्रको आवरणमा सुनियोजित तरिकाले चाहिँ घटाइएको हो भने त्यसको चाहिँ म अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि मानवाधिकारसम्म चाहिँ म पुग्छु, मलाई साथ दिनुहोस् भन्नुभएको छ। यो छानबिनमा चाहिँ म पनि सामाजिक तपाईँको सार्वजनिक मिडियाबाट बोल्छु, तपाईँ यो छानबिनको पक्षमा हामी गणतन्त्रवादीका अतिवादी लुटतन्त्रवादीका तपाईँको चाहिँ नि बचाउ गर्ने संरक्षक पनि होइनौँ, हामी राजावादी पनि होइनौँ, हामी जो सत्य छ सत्य र तथ्य नमरोस् भन्ने छौँ, त्यसमा म चाहिँ साथ दिन तयार छु, खोजी गर्नुपर्छ यसको भन्ने मेरो माग छ।
मेरो आफ्नो पनि म त्यसमा साथ दिन तयार छु। जहाँसम्म गणतन्त्रवादीको नाममा सबै माओवादीसम्म एक ठाउँमा आएर एक मुष्ट तरिकाले चाहिँ गरिरहेछन्। यसको त केही समय तपाईँको 25 गते राजा, फागुनको 25 गते राजाले चाहिँ पोखराबाट आउँदाखेरि चाहिँ एउटा ठुलो जनमानस देखाए। त्यो पोपुलर चाहिँ यिनीहरू आत्तिएको, यिनीहरू आत्तिएको भन्ने प्रमाण एउटा दुर्गा प्रसाईलाई हिजो यिनीहरूले माखो गनेका थिएनन्, त्यो व्यक्तिले उठाएको आन्दोलनले राजासम्म त्यहाँबाट त्यहाँबाट मिसिएर यिनीहरूले ओडा ओडामा चाहिँ एमाले प्रदर्शन गरिरहेछ हो। हिजो जिल्ला जिल्लामा गरिरहेको थियो प्रदर्शन, किन गरेर दुईवटा कारण गरिरहेछ। एउटा त आफ्नो कार्यकर्ताको मनोबल गिरेर धमाधम अरू पार्टीमा हाम फाल्न त्यसलाई रोक्न, अहिले पनि हामी छौँ है, हामी बल्ले छौँ भनेर देखाउन र पारे कार्यकर्ता रोक्न। अर्को राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि अर्को एउटा शक्तिले जनप्रदर्शन गर्यो, होइन है हामीसँग जनता सिद्धिसकेका छन्, हामीसँग जनता छ भनेर यिनले देखाउन पर्ने यी भतुवाहरू त अन्तबाट सञ्चालित छन् नि त, अन्त देखाउन हो। अब काङ्ग्रेसले कहिले सो गर्ने हो त्यो नि हेर्न बाँकी छ, समाजवादीले त गरि नै सक्यो। भनेपछि यो राजाको यो कदमले र दुर्गा प्रसाईलाई यिनले मान्छे नै नगने पनि दुर्गा प्रसाईले उठाएको आन्दोलनको तुफानले यिनीहरूको मुटु हल्लेको रहेछ भन्ने कुरा चाहिँ देखियो।
जस्तो यो चैत 15 को प्रदर्शनलाई लिएर प्रधानमन्त्रीले संसदमा पनि जवाफ दिनुभयो, पूर्व राजालाई नै अनुसन्धानमा तान्ने कुरा भइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहकै अग्रसरतामा निर्मल निवासलाई केही लाखको जरिवाना पनि पत्र काटियो, भलै उहाँले नबुझ्नु भएपछि हुलाकबाट इमेलबाट पठाउने गर्ने काम भयो भन्ने कुरा भइरहेछ। राजाको संवाद सचिवालयले यो विषयलाई अहिले पनि टिप्पणी गरिराखेको छ, पूर्व राजाको यसमा संलग्नता छैन भन्ने उहाँहरूको दाबी छ। यो जनकमान्डर चाहिँ दुर्गा प्रसाई थिए, राप्रपा लगायत नवराज सुवेदीले मूल नेतृत्व गर्नुभएको थियो, राप्रपा लगायतका राजावादी शक्तिको स्वामित्व थियो। यो आन्दोलनको नेतृत्व, नियन्त्रण र यसको सबै काम चाहिँ निर्मल निवासले नै गरे हो।
यस्तो के भुटानी शरणार्थी प्रकरण काण्डमा चाहिँ जरो नखोजेर हाँगामा कारवाही गरेर जरो बाँचे, जरो त बालकृष्ण खानभन्दा माथि थिए, ती जराहरू नै अब सरकार सत्तामा छन् अहिले।
प्रतिपक्षी दलहरूले पनि आरोप लाउँछन्
त्यो बेला हाँगो खोज्यो, जहिले पनि तपाईँको जरा अन्तै हुन्छ। अहिलेको यो काण्डमा चाहिँ उनीहरूले जरा समाते, आफू बच्नु पर्दा उनीहरू प्रकाण्डमा कारवाही गर्छन्, अरूलाई फसाउनु पर्दा उनीहरू जरा खोज्छन् होइन। सरसर्ती हेर्दाखेरि केही समय अगाडिदेखि राजा सक्रिय भएर हिँडेको, जनतालाई उत्साहित गर्दै हिँडेको, वक्तव्यबाजी गर्दै हिँडेको हो ज्ञानेन्द्र सरकारले। त्यसपछि पछिल्लो चरणमा त्यही 25 गते तपाईँको यता फर्किँदाखेरि पनि उनले लोकप्रियता देखाए र अब बेला भए हामीलाई साथ दिनुहोस् भनेको हो। त्यसपछि दुर्गा प्रसाईले गएर भेटेका कुरा अपुष्ट थियो, त्यसलाई फेरि भेटेको हो रे भनेर बाहिर मिडियाबाजी पनि भइरह्यो। अब तपाईँको कसले नेतृत्व लिने भन्ने सवालमा राप्रपाका तपाईँको विष्टदेखि लिएर गएर तपाईँको कमल थापा लिङ्गदेनसम्मको बिचमा ए हामीलाई चाहिँ नि एउटा वयोवृद्ध मान्छेको उसमा पठाउने भनेर यिनीहरू अहिले पनि एक हुन सकेन राजाको मुद्दामा, हो होइन। अब यो बिचमा अलिकति उत्तेजित बनाएर पहिलोचोटि दुर्गा प्रसाईले बाहिर निक्लिँदाखेरि पनि झापामा राजाकै साथमा निक्लेका हुन् होइन। घटनाक्रमलाई एउटा वकिल भएर विश्लेषण गर्नु पर्दा त अब यसको जरा त दरबार देखिन्छ नै, तर ठ्याक्कै कानुनको भाषा प्रयोग गर्ने हो भने चाहिँ दरबारले मैले चाहिँ तपाईँको नवराज सुवेदीलाई संयोजक बनाए र दुर्गा प्रसाई जनकमान्डर उहाँले अनुमोदन गर्नुभयो, यो बनेको समिति मैले बनाएको हो, ल नेपाली जनताहरू यो समितिमा बसेर काम गर भनेर उनले आह्वान सार्वजनिक रूपमा नगरेको र लिखित रूपमा नदिएको कारणले अदालतमा बहस हुँदाखेरि चाहिँ उनलाई लाग्दैन के रवि काण्डमा चाहिँ नि रविलाई केही पनि भेटिएन तर
नवराज सुवेदीलाई संयोजक, तर सहकारीको पैसा खर्च गरे हो होइन,
हो भनेर प्रमाणित गराएको नि यिनीहरूले हो। त्यस्तै अब जस्तो अब चोर्न भनेर गयो, चोर्दै गर्दाको भेट्यो भने त्यो चोर चाहिँ पक्रियो, चोर्न पठाउने योजनाकार पनि पर्छ नि त, कानुनको व्याख्यामा त योजनाकार पनि पर्छ। त्यो ढङ्गले चाहिँ राजालाई उनीहरूले योजनाकार बनाए होलान्, तर कानुनले व्याख्या गर्दा चाहिँ राजाले चाहिँ नि साथ मागेको, मागिसक्दाखेरि यसलाई आधिकारिक ढङ्गले चाहिँ मेरो नभनेको हुनाले कानुनको
कानुनको दायरामा ल्याउन चाहिँ सम्भावना छैन, राजनीतिक नैतिकताको एउटा पाटो चाहिँ होला।
हो राजनीतिक नैतिक रूपमा प्रहार चाहिँ उनीहरूले जहाँबाट पहिला पहिला गिरिजाले भन्नुहुन्थ्यो क्या, दुइटै बन्दुक एक ठाउँमा चलाएको छ, माओवादीको बन्दुक र दरबारको बन्दुक एक ठाउँमा चलाएको छ, ग्रान्ड डिजाइन भयो भन्नुहुन्थ्यो। त्यस्तै किसिमको विश्लेषण होला। अब महानगरलाई चाहिँ अहिले यिनीहरूले अस्तिसम्म बालेनको छाया पनि देख्न नहुने, खुब यो गणतन्त्रको उपज हो, एउटा मधेसी शाहले एउटा चाहिँ नि शासक शाहलाई कारवाही गर्ने हिम्मत गर्यो, गणतन्त्र उपज हो भनिरहेछन्। तर मलाई चाहिँ बालेन शाहले एउटा राजनीतिमा उठान्छ के उसको दाबबाट खुकुरी झिकेर उसैलाई मार हान्ने क्या, गणतन्त्रीहरूको दाबबाट खुकुरी झिकेर गणतन्त्रलाई हाने। लु तिमीहरूले, उनले नि सुनिरहेको थिए नि त, राजा नै यसको योजनाकार हो, राजा मतियार हो, यसको चाहिँ राजाले जिम्मा लिनुपर्छ, केही दिनदेखि बोलिरहेको थिए। अब बालेन त जहिले पनि टाउको समाउने मान्छे किन चाहिँ उसले त दुर्गा प्रसाईलाई चाहिँ नवराज सुवेदीलाई समाइरहन्छ, ऊ पनि चर्चामै आउनुपर्ने कि केपीसँगै लड्ने कि राजैसँग किन नलड्ने, उसलाई पनि तेस्रो इन्ट्री गर्नु होला, आफ्नो आफ्नो इन्ट्री हुन्छ नि त राजनीतिमा। भनेपछि लु त अब ऊ त एउटा स्थानीय निकाय हो, ऊभन्दा माथि त तपाईँको स्थानीय सरकार प्रकार प्रदेश छ, प्रदेशभन्दा माथि अब बालेनले कारवाही गर्ने भन्नुभन्दा पहिले दलहरूको नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ नि
प्रदेश छ, सङ्घ छ, केन्द्रीय कार्य समितिको बैठक थियो
केन्द्रीय कार्य समितिले अनुमोदन गरिसकेको थियो होइन, शीर्ष नेताहरूको समिति गरिसकेको थियो, सरकारले निर्णय गर्दैछ भने हल्ला आइसकेको थियो। भनेपछि बालेनले निर्णय गरिदिइसकेपछि नतिर्यो भने त्यसलाई तिराउने त केपी ओलीको जिम्मा छ नि त, प्रचण्डहरू त एक ठाउँमा आएका छन् नि त उनीहरू हो त। ल न त लु राजालाई समात पक्र। साँच्चै गणतन्त्रवादी बनेर गणतन्त्रवादीलाई साथ दिए जस्तो देखियो, गणतन्त्रवादीको गलाको पासो बनाइदियो बालेनको यसले।
बालेनको यो कदमले चाहिँ
ल कारवाही राजालाई गरेर देखायो नि त, त्यसपछि देशको राजनीति कता जान्छ?
होइन।
कहीँ न केही छ राजनीति।
प्रधानमन्त्री
बालेनको यो लेखाइभित्र भयङ्कर ठुलो राजनीति छ।
जस्तो अबको निकास चाहिँ के, जस्तो तपाईँहरू राज संस्थालाई पनि स्वीकार गर्ने पक्षमा हुनुहुन्न, गणतन्त्र पनि दलतन्त्र र दलालतन्त्रमा रूपान्तरण भइसक्यो, यहाँ हरेक पदहरू बिक्रीमा छन्, फलानु यो छ त्यो छ भनेर भनिन्छ, बेतिथि काण्डहरूका त कुरा नै नगरौँ, हरेक दिन नयाँ काण्डहरू आइरहेका हुन्छन् गइरहेका हुन्छन्, अब यसको छानबिन गर्ने लेखाजोखा गर्ने केही पनि छैन। तपाईँहरू बिचको जेसुकै तन्त्र भनिए पनि बिचको धारले नेतृत्व गर्नुपर्छ भन्नुहुन्छ, तपाईँहरू अल्पमतमा हुनुहुन्छ अहिले, त्यस्तो नेतृत्व देखिँदैन, सडकदेखि सदनसम्म तपाईँहरूको उपस्थिति शून्य छ। अथवा तपाईँले भन्न खोज्नु भएको राजसभाको जस्तो धारो हामीलाई गणतन्त्रवादीसँग सँगै उठेर फोटो खिचाउन जरुरी छैन।
राजसभा त अहिले कसैले नपत्याइदिएर भए धार के, उसलाई कसैले बोलाउँदै बोलाउँदैन नि हामी बिचको भने। राजाबाबुले उसलाई पत्याएन, उसलाई लिन चाहेन, गणतन्त्रले उसलाई पुछेन, त्यस कारण बिचको धार भए। त्यहाँभित्र केही राम्रा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू राजनीति बचाएर लानुहोस्, मेरो शुभकामना छ। उसको धारै होइन, ऊ अल्पत राह पर्या।
अबको विकल्प चाहिँ के त?
धार त अडहनमा राखेर हिजो तपाईँको नाकका डाँडी उफ्री उफ्री भाँच्छु भनेर आउने मान्छे नाकका डाँडी जसको भाँच्छु भन्छ त्यसैको जात चढेर त्यसकै बचाउमा हिँड्या दुईवटा बाले देखेन त देखेन, सहकारीमा देखेन भनेर बचाउ गरेका होइनन्। अनि तिनै बाले फेरि अर्कोचोटि सहकारीमा देखाए होइनन्। भनेपछि अब त्यसरी दुवैजनाले लात हानिसकेपछि भेट भएको भए चाहिँ हामी त बिचको धारको हो भनेर चाहिँ हुँदैन। रियलमा नेपालको राजनीतिमा हिजोदेखि आजसम्म सार्वजनिक मिडियामा सबैका फुटेजहरू सुरक्षित छन्। उसले कसरी चाहिँ नि राजनीतिमा चाहिँ नि आफ्नो धार स्थापित गरिरहेछ त्यसको मूल्याङ्कन गर्नु जरुरी छ। तपाईँ अबको कुरा गर्नुभन्दा अगाडि व्यथिति अराजकता एउटा कुरा जोडेर म त्यसको निकास दिउँ, म त्यसको तपाईँको समाधानको उपाय भन्न चाहन्छु। व्यथिति अराजकताका छरपष्ट कुराहरू त छँदैछन् होइन, भ्रष्टाचारका कुरा र व्यथितिका कुरा गर्छन्। अब तपाईँको मैले बचाउ गरेको होइन, मैले घटनाक्रमको दृष्टान्तलाई के लाग्यो, 2007 सालमा गणतन्त्र नेपालमा चाहिँ प्रजातन्त्रको प्रादुर्भाव हुनुभन्दा अगाडि बिपीहरू निर्वाहमा हुनुहुन्थ्यो हो। बिपी तपाईँको चाहिँ नि 12वटा मुद्दा ज्यान मारा मुद्दाले राज्यद्रोहको मुद्दा लिएर आउँदाखेरि उनलाई तुरुन्तै गोली ठोकेर मार्न सक्ने अवस्थाहरू थियो।
राज्य विप्लवसम्मका मुद्दा थिए उहाँलाई,
त्यति बेला पनि राष्ट्रियताको सवाललाई लिएर बिपी आउनुभयो। त त्यति बेला राज्य व्यवस्थाका लागि बिपी राजद्रोही थिए होइन, आपराधिक थिए। तर राजनीतिमा उनको सिद्धान्तले प्रिभेल गर्यो, जनतालाई चाहिँ नि एउटा राजनीतिक चाहिँ नि बाटोमा ल्याउन सके, अवतरण गर्न सके, त्यो राजनीतिक मुद्दा बन्यो। हिजो काङ्ग्रेसले तपाईँको चाहिँ नि जहाज लुटेको थिएन, काङ्ग्रेसले बन्दुक चलाएको थिएन, त्यो त राजनीतिक भयो। धर्मलाल ढकाललाई काटेर 14 वर्ष आएका केपी ओली पटक पटक मुटुको प्रधानमन्त्री भए, अहिले पनि गणतन्त्रको बडो पक्षधर भएर बोल्दैछन्। अस्तिसम्म गणतन्त्रको मुद्दा जाँदा अमेरिका जान बैलगाडा चढेर पुगिँदैन भन्दै थिए, हो कि होइन? यो त गणतन्त्र काङ्ग्रेसले पछि स्वीकारेको, माओवादीले आन्दोलन गरेर ल्याइदिएको गणतन्त्रमा इन्जोय गर्ने, सबभन्दा इन्जोय गर्ने पात्रको रूपमा भएका छन्। र माओवादीको आन्दोलन हिंसात्मक होइन, धनजनको व्यापक क्षति भएको होइन।
5000 मारेको त सार्वजनिक जिम्मै लिनुभयो हो।
एक दिनमा 1000जना मान्छे फलाना ठाउँमा 105जना मान्छे को चाहिँ नि पुलिस चौकीसहित हतहत भयो। आज 77जना भयो, आज 18जना भयो। दर्जनौँ व्यक्तिहरू मारेर अर्बौँको क्षति गरेर हजारौँ व्यक्ति विस्थापित भएर हजारौँ व्यक्तिको कोख रितेर हजारौँ महिलाको सिन्दुर रितेर आउँदै गर्दा ती आज पनि तिनलाई मन पऱ्यो भने राजनीतिक मुद्दा बनाइदिने, रिस उठ्ने बित्तिकै ज्यान मार भन्ने गरिरहेको छ नि राजनीतिमा यिनीहरूले। त तिनलेमा 5000को जिम्मा म लिन्छु भनेर प्रचण्डले, अनि त्यो चाहिँ राजनीतिक मुद्दा बन्यो। अनि अब दुर्गा प्रसाईले बोकेको राजनीतिक मुद्दा पनि राजनीतिलाई उनीहरूले उठाउन सके र यी गणतन्त्रवादीहरूलाई चाहिँ नि बार्गेनिङमा चाहिँ नि बार्गेनिङ गर्न बाध्य बनाउन सके भने यो राजनीतिक मुद्दा हुन्छ। सकेन भने यिनलाई चाहिँ टाउकोमा झ्याप्पै कसले कसले मारे घुसपैठ गरे कि आन्दोलनकारीले गरे भए त यिनले राम्रोसँग सजाय पाउनुपर्छ, नगरे रहेछ भने त सत्य तथ्यको छानबिन हुनुपर्दछ। त्यसको पनि समयको कालखण्डमा यसको पनि पुष्टि त भएर जान्छ होइन।
तर अब आज त कानुनको नजरमा फरार अपराधी नै हुन् दुर्गा प्रसाई।
म आएँ भर्खरै तपाईँको व्यथिति र अराजकता, मैले यति दृष्टान्त दिएँ, यसको व्याख्या गरी बुझ्नेले बुझिहाल्छ। त्यसपछि तपाईँको व्यथिति अराजकता कुरा गर्नुहुन्छ भने आजसम्म परिष्कृत भएर जानुपर्ने ठाउँमा यत्रो दलतन्त्र, दलालतन्त्र, गणतन्त्रलाई दलतन्त्र दलालतन्त्रमा चाहिँ नि यिनीहरूले चाहिँ भाष्य निर्माण गरे र त्यसको प्रत्याभूति त्यसरी दिए भनेर विरोध गरिराख्दा राष्ट्र ब्याङ्क देशको सम्पूर्ण अर्थनीतिलाई चाहिँ नि कमान्ड गर्ने ठाउँमा गभर्नर ल्याउँदाखेरि उमेरको हदबन्दी हटाए। मैले के सुन्दा थाहा छ, 80 वर्षको होस् कि 90 वर्षको होस् कि घरबाट चलाओस् कि व्हिल चेयरमा आओस् कि मतलब 1 अरब पैसा दिन सक्दैन जुनसुकै उमेरको मान्छेलाई। त्यो काङ्ग्रेसको हातमा परेको छ। उता कुलमानको 4 महिना हुँदाहुँदै कसरी गलत आए भनेपछि एमालेलाई त्यो पनि ठुलो ऊर्जा क्षेत्र, ठुलो पैसाको चल्के लुन्ठाउँ ऊर्जा एमालेलाई चाहियो, राष्ट्र बैङ्क कसलाई चाहियो। र तपाईँको अहिले भर्खरै यिनीहरू सुशासनका पक्षमा सुध्रेर जालान् भन्दा खुलेआम गणतन्त्रका तिनवटा टाउका तिनवटा ठेकदार भन्छु म, तिनवटा ठेकदारहरू एक ठाउँमा आएपछि जेसुकै गर्न छुट्यो देशमा भनेपछि तिनवटा ठेकदारहरू एक ठाउँमा आएर भर्खरै मात्रै तपाईँको राष्ट्र बैङ्कमा माथि उमेरको हदबन्दी हटाएपछि कति जेल गणतन्त्रको नाममा त्यो पार्टीको सदस्य भएका व्यक्तिहरूको बचाउमा यिनले कति नै टिकाउँछन् त्यो त मलाई थाहा छैन तुलसीजी, तर यिनका विरुद्धमा असन्तुष्ट मतहरू जाहेर भइसकेका छन् भन्ने कुरा गणतन्त्र पश्चात कमल थापाले चाहिँ नि देशव्यापी रूपमा हिन्दू राष्ट्रको मुद्दा उठाएर ल्याउँदाखेरि ल्याएको मत, त्यसपछि उनी पनि गणतन्त्रको जगमग गरेपछि किला जता घुमाए त्यतै घुमे जस्तै कमल थापा घुम्छन् भन्ने पात्रको रूपमा गए नि, कमल थापाको त्यो चरित्र निर्माण भयो नि। त्यसपछि थियो लिङ्गदेनले भ्रष्टाचारीको मुख गाउँमा जाँदाखेरि चोर भन्छन् भनेर चाहिँ नि बोलेका चाहिँ नि दुईटा शब्दले भ्रष्टाचार भनेको आमाको रगत खाए बराबर भन्ने शब्दले काङ्ग्रेसको महाधिवेशनमा काङ्ग्रेसका कार्यकर्ताले लिङ्गदेन जाँदा टर ताली पड्काएर उठेका थिए, जबकि काङ्ग्रेस नेता शेरबहादुर देउवा जाँदा ताली नपड्काएका कार्यकर्ताले त्यत्रो सम्मान थियो राष्ट्रियताको। तिनी पनि पछि ठ्याक्कै कमल थापा पथमा गए, तिनीप्रति प्रति पनि गर्यो, तिनलाई पनि नेपाली जनताले 14 सिट दिएकै हो, होइन मत अवस्था। त्यसपछि नेपालमा अर्को एउटा चाहिँ नि जम्मै दललाई भ्रष्टाचारले नाकको डाँडी हालेर टुँडी खेलमा ठडा लाउँछु भन्ने शक्तिलाई पनि 20 सिट नेपाली जनताले दिए। त्यसपछि दुर्गा प्रसाई, हिजोको दिनमा दुर्गा प्रसाईलाई मार्सी भनेर देख्न नचाहने समाजमा दुर्गा प्रसाईको नेतृत्वमा आज आन्दोलन यहाँसम्म आइपुग्यो भनेपछि नेपाली जनतामा असन्तुष्टि बढ्दैछ दलतन्त्र र गणतन्त्रको विरुद्धमा भन्ने कुरा प्रष्ट छ। टाइम लाग्छ। तपाईँको चाहिँ नि राणाको पतन हुन 104 वर्ष लागेको थियो, पञ्चायती व्यवस्थालाई चाहिँ बहिर्गमन गर्न 30 वर्ष लागेको थियो, माओवादीले तपाईँको हिंसात्मक आन्दोलन गर्दा 12 वर्ष लागेको थियो। भनेपछि परिवर्तनको लागि एउटा ज्वार भाटा उठिसकेको छ। त्यो कुन कालखण्डमा अथवा कति समय पछाडि कसको नेतृत्वबाट सफल हुन्छ त्यो त म भन्न सक्दिनँ। अवश्यम्भावी परिवर्तन अवश्यम्भावी छ। यो त मैले अघि पनि भने यो संविधानका 4-5वटा यो संविधानलाई अस्थिर बनाएर यो देशलाई जोसुकै सरकारमा गए पनि त्यसले चाहिँ नि गणितीय हिसाबले बहुमत आउनुको लागि जस्तोसुकै कुकर्म गर्न पर्ने गरी जुन संविधानले कमजोर बनाएको छ त्यो संविधान च्यात्नु पर्दछ, त्यसको पुनर्लेखन हुन जरुरी छ। र उन्नत लोकतन्त्रभित्र बेलायतको मोडेलको राज संस्थालाई नेपालको आन्दोलनकारी शक्तिले आवश्यकता महसुस गर्दा है राजावादीले अथवा राजाले चाहेर होइन, त्यो खालको मोडेलमा पनि आउन सक्छ। सबैको देश त सबैको हो नि त, अथवा जनताको छोरा राष्ट्रपति हुने, स्वतः जनताको छोरा प्रत्यक्ष राष्ट्रपति हुने, त्यो खालको एउटा अभ्यास हुन बाँकी छ। त्यसको लागि नेपाली राजनीतिमा मध्यमार्गी गणतन्त्र र राजतन्त्रको फ्युजन भन्छु नि मैले, त्यो फ्युजनको बाटो लिएर निक्लिने रियल राजनीतिको इन्ट्री बाँकी नै छ। त्यसले मात्र यो देशको राजनीतिको निकास दिन्छ भन्ने मलाई लाग्छ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
आभारी छु, कृतज्ञ छु।